भर्खर एउटा नेपाली नाटक पढिसिद्ध्याएँ। यो मेरो दोस्रो नेपाली नाटक हो। मैले हिन्दीको एउटा पढेँ, तर नेपाली पहिलो पहिलो नाटक चाहिँ अनुराधा थियो विजय मल्लको, होइन। अनि त्यो चाहिँ एउटा रेकमेन्डेसनबाट पढेको थिएँ, मलाई एकदमै राम्रो लागेको थियो, होइन। त्यसलाई मैले फेरि दोहोऱ्याउँछु। तर जीवनमा मैले नाटक केही हेरेको छु, हेर्ने मौका कम पाएको छु because of time त नभनौँ, अब केही कारणले गर्दाखेरि। त्यो नाटक हेरे मध्येमा चाहिँ मैले मण्डलामा मात्र हेरेको छु अहिलेसम्म नाटक। मण्डला थिएटरमा चाहिँ एकचोटि म क्लास 12मा पढ्दा चाहिँ एउटा नाटक मञ्चन भएको थियो। त्यो नाटकको नाम थियो अन्धवेग, जसका लेखक हुनुहुन्छ बालकृष्ण सम। त्यसलाई चाहिँ एजे बब भन्ने एकजना दाई, हाम्रो अनुप दाई, अनुप न्यौपाने दाईले चाहिँ एज अ लिड क्यारेक्टर, जसको एउटा गरुड ध्वज भन्ने क्यारेक्टर हुन्छ, उसको रोल गर्नुभएको थियो। त्यो नाटकको इम्प्रेसन्स, त्यो नाटकको त्यो इम्प्याक्ट मेरो दिमागमा यस्तरी बसेको थियो। मलाई लागेको जीवनमा मैले हेरेको नाटकभरिमा सबैभन्दा मलाई मन परेको नाटक अन्धवेग हो, मण्डला थिएटरमा मञ्चन भएको। अनि त्यसमा एउटा क्यारेक्टर अर्को थियो, मेन क्यारेक्टर मध्येको एक पम्फा भन्ने, जुन गरुड ध्वजको बुढी हुन्छ, श्रीमती हुन्छ। त्यसको नाटक चाहिँ त्यसको उहाँको नाम मैले बिर्सेँ, तर उहाँ चाहिँ हाम्रो कलाकार विजय बरालको श्रीमती हुनुहुन्थ्यो। कलाकारिताको माध्यमबाट पनि उत्कृष्ट कलाकारहरूले मञ्चन गरेर पनि हुन सक्ला, वा कथा आफूमै पनि यति श्रेष्ठ छ कि त्यसको कुनै पनि एउटा किटान गरेर एउटा औँल्याउने कुरा, गलत कुरा औँल्याउने वा एउटा कमजोरी औँल्याउने ठाउँ पनि नभएर कथाको त्यति शक्ति भएर पनि होला, त्यो नाटक मलाई साह्रै खत लागेको थियो, साह्रै मलाई एकदमै खत नै घत लागेको थियो। अनि त्यो नाटकको मैले किताब पाएको थिएँ अस्ति भर्खरै मेरो किताब पसलमा मैले लिइराख्ने ठाउँबाट, अन्धवेग बाई बालकृष्ण सम। यसलाई मैले आजै पढेर भ्याएको छु, होइन। यो किताब पढ्दा, यो नाटक पढ्दाखेरि चाहिँ मलाई कति कुराहरू त्यो मण्डलामा हेरेको कुराहरू झलझल याद आइरहेको थियो कि होइन, ब्याक फ्ल्यासमा चाहिँ म I'm living that moment. अनि तर मैले सोचेँ भन्दा कथाको जुन त्यो लेखा भाषा शैली छ, जुन लेखन शैली छ, त्यो अलिकति फरक छ। यसमा चाहिँ कविताको तरिकाले जस्तो अलिकति छन्दमा डाइलगहरू लेखिएका रहेछन्, जुन चाहिँ विजय बरालको अनुराधामा छैन। र अलिकति पढ्न र अलिकति बुझ्न अप्ठ्यारो पनि छ। किन अप्ठ्यारो रहेछ भने पढ्दै गएपछि आफूलाई रियलाइज भयो कि यो अन्धवेग नाटकलाई चाहिँ हामीले आफ्नै तरिकाले रूपान्तरण गरेर डाइलगमा कन्भर्ट गर्न सक्ने रहेछौँ बाई युजिङ that छन्दहरू which is present in the book itself. अनि त्यो कुरा चाहिँ मलाई एकदमै राम्रो लाग्यो। पछि बुझेँ मैले, सुरु सुरुमा मलाई अप्ठ्यारो भएको थियो। अब नाटक मेरो सबैभन्दा मन परेको मलाई नाटक मध्येको एक हो अन्धवेग। र यसरी किताब पढ्न पाउनु पनि एउटा ठुलो सौभाग्य र म एकदमै एकदमै खुसी छु। मलाई अझै यसमा पढ्न मन छ and I'm planning to write a play also, होइन। अन्धवेगलाई मैले मेरो तरिकाको प्ले बनाउन पनि मलाई मन छ, तर I'm planning to like एउटा के खतरा मेरो दिमागमा एउटा आइडिया आएको छ अन्धवेगको रिलेटेड, होइन। सो मलाई अन्धवेगमा चाहिँ जीवनमा एकचोटि काम गर्न मन छ। I don't know के थ्रुबाट गर्छु वा के मिन्सबाट गर्छु, तर अन्धवेग मेरो जीवनको सबैभन्दा मन परेको नाटक मध्येको हो। तपाईँलाई पनि यदि नेपाली साहित्यमा नाटकहरू अलिकति एक्सप्लोर गर्न मन छ भने चाहिँ प्लिज अन्धवेग पढ्नु होला। अन्धवेग मलाई लाग्छ नेपाली साहित्यमा लेखिएको सबैभन्दा सबैभन्दा उत्कृष्ट ट्रेजेडीको नाटक होला, होइन। विलियम सेक्सपियर तपाईँले बिर्सिनुहुन्छ। I rather prefer Balkrishna sum र विजय मल्लका नाटकहरू rather than the plays from William Shakespeare. I don't know why, तर मलाई लाग्छ त्यस्तो, because of my mother टङको related भएर होला वा because I can easily relate with the stories from our own writers. So thank you.